समाजमा कुनै नयाँ कुरोको उदय हुँदा, नयाँ थ्योरी अथवा नयाँ मान्छेहरूको उदय हुँदाखेरि एउटा हलचल, एउटा तरङ्ग मचिने गर्छ र स्थापित समाजलाई यो कदापि पच्य हुँदैन कि नयाँ कोही आएर उनीहरूको इस्टाब्लिस्डमाथि प्रश्न चिन्ह उठाओस्। र यस्तै एउटा घटना अथवा यही प्रकारले एउटा क्रान्ति भनौँ, सोसियल मिडियामा एउटा क्रान्ति देखा पर्छ राइजिङ बोइज इन्टरटेनमेन्टको नामबाट। र राइजिङ बोइज इन्टरटेनमेन्टका भिडियोहरूले ती तमाम इस्टाब्लिस्ड जुन संस्कार, सामाजिक रीतिथिति अथवा जुन प्रकारको कन्टेन्ट क्रिएट दार्जिलिङबाट भइरहेको थियो, ती तमाम कुराहरूमाथि एउटा प्रश्न चिन्ह उठाउँछ। अनि उहाँहरूले आफ्नो आफ्नो उदय भएको आफ्नो उपस्थिति एकदमै विराट रूपमा दर्ता गर्छ। र यसरी सुरु भएको एउटा क्रान्ति, डिजिटल कन्टेन्टको क्रान्ति अहिले चुचुरोमा पुग्ने तर्खरमा छ। र यो चुचुरोमा पुग्नको निम्ति राइजिङ बोइज इन्टरटेनमेन्टले त्यसै यो म्याजिक भएको चाहिँ पक्कै पनि होइन। उहाँहरूको आफ्नै सङ्घर्ष छ, उहाँहरूको आफ्नै कथा छ, किस्सा कहानी छ। र यो किस्सा चाहिँ यस कारणले पनि महत्त्वपूर्ण छ कि यो किस्सा यी चारजना सपना देख्नेहरू देख्ने युवाहरूको किस्सा हो। यो किस्सा ती युवाहरू जो चारजना छन्, जसले कुनै भौगोलिक व्यवधान बिना, कुनै भौगोलिक लिमिटेसन बिना नै आफ्नो स्वतन्त्र उडान भर्नको निम्ति प्रयासरत रहे, सङ्घर्ष गरे अनि आफ्नो सङ्घर्षलाई कदापि विराम लगाउने निदो उहाँहरूले गरेनन्। यस दौरान हरेक प्रकारको समस्या चुनौतीहरू आए तापनि उहाँहरूको यात्रा निरन्तरता रह्यो। यही निरन्तरताको कारण नै आज उहाँहरू यो पोजिसनमा छ। र यो पोजिसन फेरि पनि भन्न चाहन्छौँ कि यो पोजिसन त्यसै एक रातमा यो चुट्की बजाएर आएको होइन, सङ्घर्षका कथाहरू धेरै नै छन्। र हामीसित राइजिङ बोइज इन्टरटेनमेन्टका युवाहरू छन्, उहाँहरूसँग हामी केही बेर भलाकुसारी गर्नेछौँ। उहाँहरूको व्यस्त समयबाट केही चिम्टी मिनट्स हामीले लिएका छौँ र यस्तोमा अबको पालोमा हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। र विशेष सुरुवात भक्तिबाटै गरौँ होइन।
नमस्कार सबैजनालाई है।
अब मैले जस्तो कि भने होइन, यो उडान सपना देख्नेहरूको किस्सा हो होइन, यो किस्सा ती जुझारु युवाहरूको हो होइन। समस्या के थियो अथवा चुनौती कस्ता थिए त ती दिनहरू जब सुरुवात भए होइन? आज त राइजिङ बोइज इन्टरटेनमेन्टलाई हामी हाउस होल्ड नेम भएको त देख्छौँ नि होइन, त्यहीँ मात्र सीमित नभएर तर यो मुकामसम्म आइपुग्दाखेरिको चुनौतीहरू के कस्ता थिए? हामी चित्रबाट सुरु गरौँ। उहाँले अलिक राम्रो यसमा स्पष्टीकरण दिन सक्नुहुन्छ जस्तो लाग्छ।
म त सिरियस त छु।
अब त्यही हो, अब चुनौती त धेरै थियो र पनि हार चाहिँ खानु भएन, त्यति मात्रै भन्न चाहन्छु। चुनौती त धेरै आयो। अब हामी कुनै अब उयोबाट फ्यामिली, राम्रो फ्यामिलीबाट होइन, मिडल क्लासको पनि मुनि फ्यामिलीबाट बिलङ गर्छौँ हामी होइन। र पनि अब धेरै आयो चुनौतीहरू, दुःख पिर त धेरै भयो, धेरै जग्गा ठोकियो, लड्यो, चोटहरू पनि लाग्यो होइन। र पनि अब पहिला चाहिँ अब पछि चाहिँ हटेन, पछि चाहिँ कहिले फर्केर हेरेन। अब स्ट्रगल त गरि नै बस्यो, त्यही अहिले त्यसकै फलहरू हामीले पाइरहेको छौँ। र पनि अहिले पनि स्ट्रगल फेसमै छौँ र पनि अहिले पनि मिहिनेत गरिरहेको छौँ अझै पनि हामीले है।
त्यो क्रिटिसिजमदेखि आजको अप्रिसिएसनसम्म, त्यो आलोचनादेखि आजको जुन प्रकारको तपाईँहरूको कामलाई प्रशंसासम्मको कथा कस्तो थियो? आलोचनादेखि सुरु गरौँ।
त्यो सुरु
आलोचित हुनु त पर्छ नै अवश्य पनि होइन, समाजले त्यसै त स्वीकार गर्दैन नि त।
हजुर, अब फर्स्ट फर्स्टमा त्यही हो, समाजले अलिक स्वीकार गर्थेन, बुझ्थेन, अब त्यतिखेर बुझ्थेन भनौँ न मान्छे, अब सौला त्यस्तैहरू भन्थ्यो, के गरेको यिनीहरूले पक्लाहरू, यो गर्नुहुँदा त कामहरू गर्नु नि भनेर त्यस्तोहरू वर्डहरू गर्थ्यो होइन। यिनीहरू अब खया बिचको युट्युबरहरू केही गर्नु सक्दैनहरू पनि भन्थ्यो। तर पनि अब त्यस्तो मान्छेलाई चाहिँ अब देखाएर गरेर देखाउँछु भन्ने थियो होइन। र पनि अहिले गरेर देखाइरहेको छौँ होइन, त्यति मात्रै ठुलो कुरा हो।
अब बाँकी एउटा उडान भर्नु भएको छ होइन, यो उडान कहाँसम्म पुग्ने तपाईँहरूको विचार छ? किनभने जुन परिस्थितिबाट आउनुभयो तपाईँहरू, जुन जटिल वातावरण परिवेशबाट तपाईँहरू उदय हुनुभयो, यसले त तपाईँहरूको उडानको निम्ति त एउटा मजबुत आधार तय गरेको छ नि त होइन, फाउन्डेसन कडा छ नि त होइन। अब यहाँबाट उडान कहाँसम्मको भर्ने सपना छ त?
खै अब फाउन्डेसन त राम्रै देख्छौँ, बिल्डिङ त उठिरहेछ, वाल त पक्कै छ। र पनि अब अझै पक्का बनाएर लाने। अब उडान चाहिँ म भन्नु सक्दिनँ, उडान चाहिँ अब खै त्यो चाहिँ भन्नु सक्दिनँ उडानको बारेमा चाहिँ। र पनि अब हेर्दै जाउँ, गर्दै जाउँ, अझै फ्युचरमा राम्रो राम्रो होइन दर्शकहरूको लागि राम्रो राम्रो कन्टेन्टहरू, राम्रो राम्रो उयोहरू लिएर एन्टरटेनमेन्ट लिएर आउनेछौँ, त्यो चाहिँ भन्नु छु, त्यति चाहिँ।
अच्छा, यही विषयमा हामीले भक्ते जो चाहिँ फेस हो होइन, राइजिङ बोइज इन्टरटेनमेन्टमा भक्तेलाई धेरैले रुचाइरहेको अवस्था छ। भक्तेले जुन प्रकारको अभिनय गर्छ होइन, त्यो अभिनयको कारण पनि भक्ते आज सबैको मन मस्तिष्कमा छाएर बसेको छ। सानो उमेरमा नै यति पपुलारिटी पाइसकेको अवस्था छ। कतिको दबाब सृजना गर्छ त भक्तेले हिजो आज?
दबाब।
प्रेसर हुन्छ नि त एउटा होइन, अब त के भन्छ यो पब्लिक सबैले नै चिन्छ होइन, अब प्राइभेसी थोरै भए पनि हराउँदै जाने हुन्छ होइन, यसरी घुम्नु सकिन्न, धेरैजना मान्छेहरू फोटो खिच्न आउँछन्, भिडियो बनाउन आउँछन्, यसलाई कसरी कोपअप गरिरहेको अवस्था?
हजुर हजुर। यसलाई त अब कसरी गर्नु, अब घुम्नुहरू त अब त्यही जाँदाखेरि कोही कोही बेला है मान्छेहरू त आउनु त आउँछ। अब मलाई त त्यति गाह्रो त पर्दैन, मतलब अब म त फोटोहरू खिचिदिइबस्छु, अन्त गाह्रो त त्यति पर्दैन, केही पनि भएको छैन।
यो यही रवैयाले पनि अझ राइजिङ बोइज इन्टरटेनमेन्टलाई किन विशेष बनाउँछ भने उहाँहरूले आफ्नो प्रशंसकहरूको निम्ति समय चाहिँ भरपुर नै निकाल्ने हो होइन।
जति सक्दो चाहिँ सकेको जति चाहिँ अब हामी समय।
सकेको जति चाहिँ दिने हो, अब नसकेको भयो भने अब र पनि दिने चाहिँ जति सक्दो 100मा 100 चाहिँ दिनु कोसिस गर्ने, र पनि सकेन सकेन भने चाहिँ दर्शकहरूले मन चाहिँ नदुखाइदिने, त्यति मात्रै म चाहिँ भन्न चाहन्छु।
अब बिग ठुलो स्क्रिनतिर, ठुलो पर्दातिर केही पदार्पण हुने सम्भावनाहरू कतिको छ राइजिङ बोइज इन्टरटेनमेन्टको? ठुलो योभन्दा अब ठुलो पर्दातिर खेलौँ न भन्ने टाइपको केही सोचहरू छ?
अहिले छैन त्यस्तो, अहिले चाहिँ हामी अझै टिमलाई नै अगाडि बढाएर लाने, अब फ्युचरमा हेरौँ के के हुन्छ। अब यो चाहिँ भर्खर सुरु त हुँदैछ, सुरुवात हुँदैछ, अब अलिअलि त भर्खर सुरुवात हुँदैछ, अब हेरौँ ठुल्ठुलो पर्दाको चाहिँ अहिले सोचेको छैनौँ, अफरहरू त धेरै आउँदैछ तर पनि सोच्नु चाहिँ सोचेको छैनौँ। अहिले जति सक्दो चाहिँ आफै बिल्ड हुने, पहिला आफ्नै मजाले आफै उयो हुने, टिमै एउटा ग्रोथ भएर जाने भनेर सोचिरहेको छौँ। अहिले चाहिँ नगर्ने, फ्युचरमा चाहिँ हुनसक्छ।
अच्छा, भक्तेको क्यारिस्मेटिक जुन पर्सनालिटी छ त्यसलाई एकदमै सदुपयोग गरिरहेको अवस्था छ यति बेला राइजिङ बोइज इन्टरटेनमेन्टका साथीहरूले। र यहाँ एकजना भाइ पनि हुनुहुन्छ जो राइजिङ बोइज इन्टरटेनमेन्टसितै आबद्ध हुनुहुन्छ, उहाँले पनि धेर थोर स्क्रिनमा हामी देख्न सक्छौँ। र भाइको अनुभव कस्तो छ कि यो जुन हिसाबमा साथीहरूले सुरु गरे पश्चात आजको डेटसम्म आइपुग्दाखेरि यो यात्रालाई कसरी सम्झने?
हजुर।
यो यात्रा जुन छ नि त्यो एउटा सुरुदेखि अहिलेसम्मको
अब सुरुदेखि अहिलेसम्म हाम्रो टिमवर्क त एकदम राम्रै भएर गइरहेको छ है। अझै पनि योभन्दा पनि राम्रो भएर जाओस् भन्छ।
अझै प्रयास जारी छ होइन
हजुर हजुर, अझै पनि राम्रो राम्रो कन्टेन्ट अब गर्ने।
है?
हजुर।
अब यो आजको डेटमा कन्टेन्ट क्रिएटरहरूले जान्नुपर्ने कुरा चाहिँ के रहेको छ त, यो चाहिँ म तपाईँहरूबाट बुझ्न चाहेँ। आजको डेटमा जब चाहिँ हरेकको हातमा मोबाइल फोन छ, हरेकको हातमा इन्टरनेटको एक्सेस छ होइन, यस्तो डेटमा आजको डिजिटल कन्टेन्टले धेरै हदसम्म समाज कतातिर जाँदैछ भन्ने कुरा तय गर्न सक्छ। र यस्तोमा चाहिँ डिजिटल जसले कन्टेन्ट क्रिएट गरिरहेछ उनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के लाग्छ?
कस्तो बुझ्नुपर्ने कन्टेन्टको
कन्टेन्ट क्रिएटरहरूले ध्यान राख्नुपर्ने कुराहरू हुन्छ नि, के लाग्छ?
खोइ ध्यान त त्यो कन्टेन्टमै ध्यान राख्नुपर्छ, राम्रो कन्टेन्ट होइन।
कन्टेन्टमै
जस्तै अहिलेको जमाना चाहिँ के छ भन्दाखेरि चाहिँ अब धेरै अब मान्छेहरू उयसमा हुन्छ, प्रब्लमतिर हुन्छ, टेन्सनमा हुन्छ, बिजी हुन्छ मान्छेहरू प्रायः, दिनभरि 12 घन्टा 13 घन्टा कामहरू गर्छ, त्यही अब स्ट्रेस भइरहेको हुन्छ, डिप्रेसन भइरहेको हुन्छ, सोचाइमा हुन्छ। त्यही मान्छेलाई अब हँसाउने काम चाहिँ हामीले गरिरहेको छौँ होइन। मान्छे चाहिँ अहिले भन्छ हाँस्नै चाहन्छ होला सायद चाहिँ मान्छे चाहिँ होइन, त्यही भएर हामीलाई पनि मन पराइरहेको छ हाम्रो एक्टिङहरू, हाम्रो कन्टेन्टहरू। मान्छेले नभए त त्यसै त मन पराउँदैन, केही कन्टेन्टमा केही खुबी हुनैपर्छ होला सायद, हुनैपर्छ, पर्छ पनि, त्यसै मान्छेले त मन पराउँदैन होइन। त्यही हो, अब कन्टेन्ट क्रिएटरहरूलाई त्यही भन्न चाहन्छु, राम्रो राम्रो कन्टेन्ट दियो भने, राम्रो अब भिडियोहरू बनायो भने अभियसली मान्छेले सपोर्ट त गरिहाल्छ।
एप्रिसिएट गर्छ।
हजुर।
र भाइको के छ अनुभव, कस्तो छ अब अबको डेटहरूमा अझै यो ग्रुप छ त्यसलाई अघि बढाउनको निम्ति के कस्तो गर्नुपर्ने हो अथवा दर्शकहरूलाई के भन्नु चाहनुहुन्छ?
खै के, म त त्यति बोल्नु आउँदैन कि त, के भन्नु।
ओके भाइलाई यही विराम दिउँ त त्यसो भए। र विशेष हामीले राइजिङ बोइज इन्टरटेनमेन्टका यी युवा भाइहरूसँग कुरा गऱ्यौँ र विशेष गरी एउटा भनाइ छ कि रुवाउनुभन्दा चाहिँ हँसाउन धेरै गाह्रो काम हो र त्यही गाह्रो काममा चाहिँ यी युवाहरू लिप्त छन् र तपाईँ हामीलाई हँसाइरहेका छन्। अनि हँसाउँदा हँसाउँदै पनि समाजका ती विसङ्गति, समाजमा यावत कतिपय नराम्रो संस्कारहरूमाथि उहाँहरूको प्रश्न चिन्ह पनि अवश्य रहन्छ, उहाँहरूले खबरदारी पनि गरिरहेको अवस्था छ। र यस्तोमा आजको बसाइलाई यति नै, हामी फेरि यहाँहरू समक्ष उपस्थित हुनेछौँ।